सम्पूर्ण कमरेडहरू र पत्रकार साथीहरू, अहिले देशमा एकचोटि फेरि हामीले नयाँ उत्पादन आन्दोलनको सूत्रपात गर्नु छ र म तपाई काभ्रेका सम्पूर्ण कमरेड समुदायलाई विशेष रूपले अपिल गर्न चाहन्छु, आफ्नो अग्रणी भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। भ्रष्टाचारका विरुद्ध अभियान चलाए बापत भ्रष्टाचारीहरू बचाउनकै निम्ति बडो अप्राकृतिक तरिकाले पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएका छन् र यहाँसम्म आउँदा उनीहरूको उद्देश्य सुशासन होइन, उनीहरूको उद्देश्य भ्रष्टाचारीहरूलाई रक्षा गर्ने र त्यसका विरोध गर्नेहरूलाई कुनै न कुनै रूपले दमन गर्नेतिर केन्द्रित छन् भन्ने देखिसकेको छ। त्यसकारण म के भन्न चाहन्छु तपाई काभ्रेली कमरेडहरू र साथीहरूलाई भने, अहिले हामीले एउटा नयाँ चुनौती र नयाँ अवसरको दोसाँधमा हामी छौँ। मैले सरकारबाट बाहिरिँदै गर्दा हाम्रा केही समीक्षाहरू गरेको छु, तपाईहरूले पक्कै त्यो सुन्नु भएको छ या अध्ययन गर्नुभएको छ। हामीले हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रो हिजोका हाम्रा एजेन्डाहरूलाई जुन स्तरबाट दह्रोसँग समात्नु पर्ने थियो त्यहाँ कहीँ न कहीँ हाम्रा कमजोरी भए। हामीले आत्मसमीक्षा गर्नै पर्दछ र हामी हाम्रो वर्गतिर, हाम्रो समुदायतिर, हाम्रा एजेन्डाहरूतिर र हाम्रो जनतातिर फर्किने कसम मैले प्रतिनिधि सभामा नै सङ्कल्पको साथ कसम खाएँ र त्यहीबाट तपाईहरूले देख्नु भएको छ देशव्यापी एउटा नयाँ अभियानको सुरुवात भएको छ र त्यसमा अधिकतम मानिसहरूलाई जोड्ने, केन्द्रित गर्ने कोसिस गरिएको छ। म तपाईहरूसँग पनि एकचोटि फेरि आत्मसमीक्षा गर्ने, आत्मचिन्तन गर्ने, हामी आफैले कहाँ त्रुटि गरेका छौँ जनतासँग जोडिने कुरामा, त्यसमा तपाईहरूले पनि समीक्षा गर्न जरुरी छ। मलाई विश्वास छ तपाईहरूले पनि समीक्षा गर्दै हुनुहुन्छ होला। हामीले पार्टीलाई समाजवादी दिशातिर लैजानको लागि वैज्ञानिक समाजवादको आधार तयार पार्नको निम्ति अहिले हामीले विभिन्न प्रदेशहरूमा परामर्श गर्दै अब एकचोटि फेरि आन्दोलनको तयारीमा हामी केन्द्रित हुँदैछौँ। तपाईहरूले देख्नुभयो 10 गते हामीले गएको 10 गते काठमाडौँमा एउटा खबरदारी सभा गऱ्यौँ। त्योभन्दा अगाडि प्रतिनिधि सभामा खबरदारी वक्तव्य दियौँ। त्यस सरकारलाई हामीले केही कुराहरू चाहिँ ध्यानाकर्षण गर्ने हिसाबले विपक्षीहरूको तर्फबाट पनि खबरदारी गरेका छौँ। तर सरकारले हाम्रो खबरदारीलाई सुन्नेतिर होइन, झन पछि झन नकारात्मक दिशातिर बढ्ने दुस्साहस गर्दैछ। धेरै ठुलो विमर्शपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समावेशी संविधान बनायौँ र संविधानमा उल्लेख गर्यौँ अबको नेपाली राज्य समाजवादतिर फर्केको राज्य हुनेछ, समाजवाद उन्मुख राज्य हुनेछ भन्ने कुरा पनि हामीले राख्यौँ। जति बेला हामी जनयुद्धमा थियौँ र हामी आफ्नै अर्थतन्त्र निर्माण गर्ने, आफ्नै जनसत्ता निर्माण गर्ने, आफ्नै न्यायालय निर्माण गर्ने प्रक्रियामा हामी अगाडि थियौँ, त्यति बेला विश्वमा समाजवादी सत्ताहरू कैयौँ ढले, कैयौँ नयाँ तरिकाले अगाडि बढे। यी विभिन्न सत्ताहरूको अनुभवको अध्ययन मैले अलि बढी मेहनत गरेर नै विश्वभरिका सफल समाजवादका र असफल समाजवादी सत्ताका अनुभवहरूको अध्ययनबाट मैले 21औं शताब्दीमा जनवाद भन्ने एउटा दस्तावेज बडो मेहनत गरेर तयार गरेको थिएँ। अहिले पनि मलाई लाग्छ तपाईहरूमध्ये धेरैलाई यो कुरा थाहा होला। 21औं शताब्दीमा जनवाद, जनताको बहुदलीय जनवाद भनेर एउटा आइराखेको थियो र त्यसको सट्टामा मैले जनताको 21औं शताब्दीको नयाँ जनवाद कस्तो हुने, जनसत्ता कस्तो हुने भन्नेमा त्यहाँ एउटा कुरा, मैले अहिले त्यसको व्याख्या गर्न खोजेको होइन, त्यहाँ एउटा कुरा के भनिएको छ भने जनताको नियन्त्रण, निगरानी र सक्रिय हस्तक्षेप सहितको सत्ता मात्रै समाजवादी सत्ता हुन सक्छ, जनवादी सत्ता हुन सक्छ भन्ने निष्कर्ष निकालिएको थियो। जनताको सक्रिय हस्तक्षेप भएन, जनताको नियन्त्रण र निगरानी गर्ने संरचनाहरू विकास गर्न सकिएन भने त्यो सत्ता समाजवादी सत्ता हुँदैन, त्यो सत्ता जनताको सत्ता हुँदैन, त्यो सत्ता जनविरोधी नै सत्ता हुन्छ भन्ने निष्कर्ष निकालिएको थियो। र हामीले सोचेको समाजवादी सत्ताका सफलता र असफलताका अनुभवहरूबाट हामीले निकालेको निष्कर्ष अहिले हामी कहाँ धेरै अन्यलहरू छ। हिजो हामी पञ्चायत विरोधी आन्दोलनको कालमा के नेपाली कङ्ग्रेस के नेपाली कम्युनिस्ट आन्दोलनका विभिन्न धारा नेता कार्यकर्ताहरू सबै नै कसरी वैचारिक बहस गरिन्थ्यो, राजनीतिक विश्लेषण गरिन्थ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भहरू र नेपालको सन्दर्भको बारेमा गम्भीर चर्चा गरिन्थ्यो र निष्कर्ष निकाल्ने कोसिस गरिन्थ्यो। राजनैतिक शक्ति सन्तुलन आजको दुनियाँमा के छ, विश्व परिस्थिति कता अगाडि बढ्दैछ, विज्ञान प्रविधिले हामीलाई के प्रभाव पारेको छ, डिजिटलाइजेसनको प्रभाव त हामीले देखेकै छौँ। अहिले आर्टिफिसियल इन्टेलिजेन्सले हरेक मानिसको दिमागमा जे असर गरेको छ त्यो असरसँग समाजवादको के नाता छ, देशको हाम्रो भाग्य भविष्यको के नाता छ भन्ने विमर्श असाध्यै कम या नेग्लिजिबल, नगण्य मात्रै हुने गरेको छ। हामी सबै आआफ्नो व्यक्तिगत चिन्ता, व्यक्तिगत धन्दा, व्यक्तिगत स्वार्थ या पारिवारिक र त्यस्तै स्वार्थमा हामी यति धेरै, यति धेरै घिचुलिएका छौँ कि हामीले यस्ता विषयमा बहस गर्ने, विमर्श गर्ने र निष्कर्ष निकाल्ने हामीलाई फुर्सदै नभए जस्तो भएको छ। त्यसकारण हामीले कहीँ न कहीँ समाजवाद त भन्यौँ, तर जनताले हाम्रो समाजवाद, हाम्रो संविधानले भनेको समाजवादतिरको यात्राको कहीँ कतै अनुभूति गर्न पाएन। उसले अहिले पनि अभाव, गरिबी, कहीँ न कहीँ असन्तुष्टि, आवेग, अन्यल यसैको शिकार हुनुपर्ने जो अवस्था बनेको छ। त्यसकारण समयले माग गरेको छ कि हामीले अब हाम्रो भावी दिशा निर्धारण गरौँ। हामीले नेपाली समाजको अबको दिशा के हुने, नेपाली जनताको भाग्य भविष्यलाई हामीले कसरी कोर्ने, के जोड दिन चाहन्छु भने समाजवाद थोपरेर आउने कुरा होइन, समाजवाद किताबबाट आउने कुरा होइन, समाजवाद अरू कुनै देशको नक्कल गरेर बन्ने कुरा पनि होइन र समाजवाद कुनै पार्टी विशेषले आफ्नो दस्तावेजमा लेखेर नेपाली जनतालाई उपदेश दिएर आउने कुरा पनि होइन। समाजवाद थोपरिने होइन, समाजवाद जगैबाट उमार्ने कुरा हो, समाजवाद निर्माण गर्ने कुरा हो, समाजवाद जगैदेखि निर्माण गर्ने कुरा हो। हाम्रो उत्पादन पद्धतिद्वारा हाम्रो इतिहास, हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो अर्थतन्त्रका ऐतिहासिक चाहिँ विरासत दिएनौँ। हामी कतिपय सन्दर्भमा हामी विदेशमा हाम्रो खाद्यान्न निर्यात गर्ने अवस्थामा थियौँ, हामी हाम्रो प्रविधि निर्यात गर्ने अवस्थामा थियौँ। तर गएको 50-60 वर्ष हामी यति धेरै राजनीतिक गतिविधि गऱ्यौँ, तर हामी कहाँ आइपुग्यौँ त भनेर हेऱ्यौँ भने हामी हर क्षेत्रमा परनिर्भर, हामी हरेक क्षेत्रमा अर्काको नक्कल गर्ने बन्दै गयौँ र हाम्रो आत्मनिर्भरता, हाम्रो ऐतिहासिक विरासत मर्दै गयो। त्यसकारण हामीलाई हाम्रै जगमा, हाम्रै विशेषतामा, हाम्रै इतिहासमा, हाम्रा पुर्खाले विकास गरेको प्रविधि, हाम्रा पुर्खाले विकास गरेको अर्थतन्त्र, संस्कृति, त्यसको जगमा टेकेर आधुनिक समाजवादको निर्माण गर्नु छ। हामीले समाजवाद उमार्नु छ, हामीले समाजवाद थोपर्नु छैन। एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलनको एउटा नेता हुनुको नाताले र मैले यो देशमा देखा परेको विसङ्गति र विकृति, खास गरी भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ भनेर सङ्कल्पसहित काम सुरु गरेको एउटा प्रधानमन्त्री हुनुको नाताले पनि सामाजिक न्याय चाहिन्छ, सामाजिक विभेदको अन्त्य गर्नेतिर राज्यले कदम चाल्नुपर्छ भनेर तपाईहरुले हेर्नुभयो, चाहे मिटर ब्याजको, चाहे नागरिकताको, चाहे सामाजिक सुरक्षा कोष मार्फत सामाजिक न्यायको प्रत्याभूत जनतालाई गराउन प्रयास गरेको नाताले र अनि साथसाथै आर्थिक सङ्कटबाट देशलाई बिस्तारै आर्थिक सहजतातिर लैजाने प्रयास गरेको नाताले पनि म के भन्न चाहन्छु भने भ्रष्टाचारका विरुद्ध अभियान अब हामीले राज्यबाट एउटा प्रधानमन्त्रीले, एउटा गृहमन्त्रीले, एउटा सरकारले मात्रै गरेर हुने कुरा छैन।
भ्रष्टाचारका विरुद्ध एउटा नयाँ अभियान देशव्यापी रूपमा चलाउन जरुरी छ। म त्यसको नेतृत्व गर्न तयार छु। तपाईहरु सबैको साथ सहयोग आवश्यक छ।